नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी यो देशमा घटेको घटना परिघटना, यो देशको विथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। थाइल्यान्ड र कम्बोडिया बीच युद्ध विराम गर्ने सहमति, आगलागीमा परेर एक युवकको मृत्यु, प्रचण्ड र जनार्दन बीच ध्रुवीकरणको सङ्केत सुदन किराँती भन्ने प्रश्न गर्नेलाई विभाजनको आरोप किन? भीम रावलको प्रश्न, नेपालको अदालतमा भारतीय बहस गर्न पाउने प्रावधान कहिलेसम्म हो, हट्यो कि हटेन? अख्तियार प्रमुख विरुद्ध नै अख्तियारमा उजुरी, काङ्ग्रेसको महाधिवेशन 2083 को सेरोफेरोमा हुने सिटौलाको भनाई। कुलिङ अफ पिरियडलाई प्रचण्डलाई योगेश भट्टराईको काउन्टर, छानबिन त तपाईमाथि गर्नुपर्ने होइन र? सवारी दुर्घटनामा 4 जनाको मृत्यु र धनगढीमा भएको आगोलागीमा 8वटा सटर जल्दा 6 करोड 30 लाख बराबरको क्षति। यति बेला रूपन्देही कारागारमा रहेका लामिछानेले के सब जवाब दिइरहेका छन् त? जीविराई पक्राउ पर्ने कुरा के भयो र यति बेला तराईको सुक्खाग्रस्तमा सरकारले के कस्तो कदम चालेको छ भन्ने विषयमा पनि आजको कार्यक्रममा हामीले तपाईँहरूलाई जानकारी गराउनेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण छ, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिहाल्नुहोस्। अब सुरु गरौँ समाचार विस्तारबाट। कुलिङ पिरियडबारे ओली, प्रचण्ड र देउवासँग छलफल गर्दै संसदीय छानबिन विशेष समितिको टोली के कस्तो कुरा भयो त, कस्तो जानकारी दियो, यसबारे तपाईँहरूलाई बताउँदैछौँ। कुलिङ अफ पिरियडबारे संसदीय विशेष छानबिन समितिले प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख विपक्षी दल नेता पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेको छ। तीनजना नेताहरूसँग भेटेर सोध्ने क्रम जारी भइरहेको छ। र कुलिङ अफ पिरियडमा तपाईँको धारणा के छ र यो समितिलाई के सुझाव दिन चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। यी दुई प्रश्न सोध्ने र जवाब दिन्छन् भन्ने त्यो रेकर्ड गरेर प्रतिवादीमा समावेश गर्ने तयारी समेत भएको छ। यस्तो गर्दा शीर्ष नेताहरूले कुलिङ पिरियडबारे जे धारणा भन्छ त्यसको राष्ट्रिय सभालाई समेत सघाउने छानबिन समितिले विश्वास गरेको छ। प्रतिनिधि सभाबाट पारित भएको सङ्घीय निजामती सेवा विधेयक राष्ट्रिय सभामा विचाराधीन छ। पारित भएको विधेयकको प्रतिवेदनमा कुलिङ अफ पिरियड निष्क्रिय हुने प्रावधान रहेको भनेर प्रश्न उठेपछि प्रतिनिधि सभाले छानबिन समिति बनाएर छलफल गरिरहेको छ। राष्ट्रिय सभाले पनि विधेयक अगाडि बढाउनेछ र राष्ट्रिय सभा कुलिङ पिरियडको प्रावधान नै नराख्ने भनेर सङ्केत समेत गरिएको छ। यस्तोमा दलहरूको धारणा के छ त्यसबाट पनि हेर्न बाँकी छ। यो अवस्थामा संसदीय छानबिन विशेष समितिले शीर्ष तीन नेतासँग छलफल गर्न लागेको हो। गत असार 23 गते प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा व्यवस्था भएको कुलिङ पिरियडबारे हेरफेरका सन्दर्भमा लिएर संसदीय छानबिन समिति गठन गरेको थियो। संसदीय नेपाली सेना र नेपाली काङ्ग्रेस, नेकपा एमालेबाट दुई दुई जना सदस्य, माओवादी केन्द्र, रासपा, राप्रपाबाट एक एक जना रहेका छन्। समितिमा नेपाली काङ्ग्रेसका सांसदहरू जीवन परियार र सुनिल थिङ सदस्य छन् भने नेकपा एमालेबाट ईश्वर घरती र नारायण प्रसाद आचार्य सदस्य छन्। नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य छन्। समिति गठन हुँदा सभामुख देवराज घिमिरेले 21 दिनको समय दिएका थिए। उक्त समय पुगेको छैन भनेर फेरि थप एक साता थपिएको थियो र शुक्रबार त्यो समय पनि सिधिएको छ। अब यही साउन 19 गतेसम्म छानबिन समितिले के कस्तो धारणा ल्याउँछ त्यो भन्ने हेर्न बाँकी छ। यहाँ आफै दलहरू बीचको यो त्रुटिपनले देख्दा पनि यति बेला आश्चर्य जस्तो भएको छ, किनभने आफैले गडबड गर्छन्, आफैले समिति बनाउँछन् र आफैले फेरि एक अर्कालाई घोचापेच गर्ने गर्दछन्। यस्तो अवस्थाले अब कहिले हुन्छ भन्ने कुरोमा समेत अब गुनासो आइरहेको छ। यति बेला प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली एकै ठाउँमा बसेर कुरा गरिरहेका छन्, तर यस्तो कुराले कतिसम्म सुक्खा जाने हो त्यो पनि हेर्न नै बाँकी छ। यति बेला राजनीतिक प्रतिशोधकै आधारमा यति बेला चितवनमाबाट कहिले भरतपुर, कहिले कहाँ, कहिले पोखरा, कहिले सानो पाइला र आउँदै यति बेला रूपन्देहीमा कारागारमा राखिएका रवि लामिछानेले पनि यही सूचना उनले सन्देश पठाएका छन्। उनले जेलबाटै सूचना दिइरहेका छन्, मलाई जति दिन थुन्न सक्नुहुन्छ थुन्नुहोस्, जुन दिन म बाहिर निस्किनेछु त्यस दिनबाट तपाईँहरूको हिसाब।
किताब गर्न छाड्ने छैन। यसरी हिसाब किताब गर्नेछु कि तपाईहरूको शासन, तपाईहरूको विधि पद्धति र तपाईहरूले गरेको भ्रष्टाचारको नाङ्गे झार एक दिन पक्का पनि पार्नेछु। त्यसको लागि मलाई जनताले साथ दिनुपर्नेछ र जनताले साथ दिए भने एक न एक दिन यो देशलाई समृद्धि बनाएर छाड्छु, यो देशलाई एक न एक दिन विश्व सामु चिनाएर छाड्छु। तर त्यसको लागि म जेलबाट छुटकारा पाउनेछु। जुन दिन छुटकारा पाउनेछु त्यही दिनको निस्किनाको साथ एक मिनटबाटै मैले यो काम सुरु गर्नेछु। मुख्य गरी त माओवादी काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबाट छानबिन सुरु गर्ने उनले चेतावनी दिइरहेका छन्। यही भएर पनि होला सायद माओवादी काङ्ग्रेस एमाले मिलेर यति बेला रवि लामिछानेलाई जिन्दगीभर जेलमा सडाउने जस्तो यति बेला कानुन ल्याउन खोजेको पनि देख्न सकिन्छ। तर यो कानुन कतिसम्म टिक्छ वा कसरी टिक्दैन, राजनीतिक प्रतिशोध साधियो त किन साधियो र त्यस्तै गरेका सबैभन्दा नाइके भनेर चिनिने ती जीबी राईलाई किन पक्राउ गर्न सकेन भन्ने विषयमा पनि यति बेला गम्भीर छलफल हुन थालेको छ। जीबी राईलाई पक्राउन नसक्नुको मुख्य कारण शेरबहादुर देउवा र रमेश लेखक नै भएको समेत यति बेला पुष्टि आएको छ। आर्जु राणाले समेत पैसा खाएको र गगन थापाले पनि 1 करोडभन्दा बढी सहकारी रकमबाट पैसा खाएको जीबी राई मार्फत खाएको हुन सक्ने यति बेला आकलन आएको छ। त्यही सन्दर्भमा र जीबी राईलाई समाएर ल्यायो भने जीबी राईले सबै पोल खोलिदिन सक्ने भएकै कारणले भित्रभित्रै सेटिङ भएको समेत यति बेला चर्चा चल्न थालेको छ। अख्तियार प्रमुख विरुद्ध नै अख्तियारमा उजुरी दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई विरुद्ध अख्तियारमै उजुरी परेको छ। युवराज पौडेल सफलले आज उनी विरुद्ध उजुरी दर्ता गरेका छन्। अख्तियार प्रमुख राई वाइडबडी काण्ड, जहाज घोटाला, नेपाल आयल निगम जस्ता घोटाला, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतमा मुछिएको भन्दै आवश्यक छानबिन गरी कारबाही गर्न उजुरी आग्रह गरिएको छ। मिति 2081 मङ्सिर 20 गतेको दिन मुद्दा नम्बर 080 CRC 145 माथि अन्तिम सुनवाई सम्पन्न गरी सार्वजनिक भएको पूर्ण पाठमा समेत आरोपित प्रेम कुमार राईमाथि मुद्दा नचलाएकोमा विशेष अदालतले आपत्ति प्रकट गरेको छ। त्यस्तै पूर्ण पाठ यसरी एउटै कार्यक्रम संलग्न कसैलाई अभियोग गर्ने र कसैलाई छुटकारा दिने यो चाहिँ एकदमै नभएको भन्दै उनीहरू आक्रोश भइरहेका छन्। कसैलाई अभियोजन गर्ने जस्तो चयनमुखी अभियोजन गर्नु सामान न्यायको सिद्धान्त विरुद्ध हुन्छ। यस्तो कार्यले कानुन सबैलाई बराबर हो भन्ने भावना घातक पुग्ने गरेको छ र न्यायप्रतिको विश्वास कमजोर बनाउन भनी विशेष अदालतको फैसलामा उल्लेख छ। उनले भनेको छ, यसरी कसैमाथि एउटै काम गरेका अर्थात् एउटै केसमा फसेकालाई कसैलाई चयन दिएको छ त कसैले अहेन दिइरहेको छ, अर्थात् कसैलाई यति बिना धरोटीमा छाडिएको छ भने कसैलाई जेल कोचिएको छ। यस्तो नहुने, अदालत पनि सुध्रिनु पर्ने, अदालतले यस्तो पूर्णपाठ फैसला कसरी गर्यो भन्ने विषयमा पनि यति बेला चर्चा चलिरहेको छ। राई आपूर्ति सचिव हुँदा निगमले भैरवा, चितवन, सर्लाही, झापा लगायतका जिल्लाहरूमा 1.5 अर्बभन्दा बढीको जग्गा खरिद गरेको थियो। उक्त जग्गा खरिदका लागि निर्णय गर्ने सञ्चालक समितिका अध्यक्ष प्रेमकुमार राई नै थिए। उक्त सो आयल निगमको जग्गा खरिद प्रकरणमा करोडौं रुपियाँ अनियमितता भएको भनी जग्गा खरिद निर्णय कार्यान्वयन गर्ने तत्कालीन आयल निगम कार्यकारी निर्देशक गोपाल बहादुर खड्कामाथि मुद्दा चलाए पनि जग्गा खरिद गर्ने निर्णय गर्ने प्रेमकुमार राईमाथि भने कुनै मुद्दा समेत चलाइएन। कोरोना महामारीको बेलामा प्रेमकुमार राई जोडिएको आयल निगम जग्गा प्रकरण सम्बन्धी मुद्दा हतार हतार तालमेली राखिएको छ। अन्ततः तत्कालीन अख्तियार प्रमुख राई मुछिएका तामेलीमा राखेको मुद्दा जगाइदिन विरुद्ध भ्रष्टाचार निवारण ऐन बमोजिम हदैसम्मको कारबाही गर्न प्रस्तुत उजुरीमा पेश गरिएको छ। अदालत समेत मुद्दा चल्न नपर्ने भनी घुमाउरो हिसाबमा दोषी देखाउँदै भन्दै छ, राजीनामा दिएर अनुसन्धान सहयोग गर्न उजुरी मार्फत राईको ध्यान आकर्षण गराइएको छ। तर त्यो भने के हुन्छ हेर्न बाँकी छ। यहाँ हरेक ठाउँमा माओवादी, काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबाट आशीर्वादले पनि यति बेला चलखेल ठुलो रूपमा बढ्दै गएको छ। जबसम्म यो चलखेल भइरहन्छ तबसम्म यो देशमा कुनै पनि हालतमा विकास नहुने प्रश्न देखिएको छ। किनभने चलखेल सबैभन्दा ठुलो कुरो हो। अपराध गर्नुभन्दा पनि अपराध गर्न लगाउनु झन ठुलो अपराधी हो। घरेलु मदिरालाई वैधानिक बनाउन कार्यविधि तयार, काठमाडौँ उद्योग खोल्न नपाइने। सरकारले घरेलु मदिरा ब्रान्डलाई वैधानिकता बनाउन कानुन बनाएको छ। उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत उद्योग विभागले नै रैथाने स्थानीय परम्परागत मदिरा उत्पादन कार्यका लागि उद्योग स्थापना इजलास प्रदान गर्ने तथा उद्योग सञ्चालनका लागि कार्यविधि तयार गरेको हो।
उक्त कार्यविधि एक महिनाभित्र कार्यान्वयन गरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले न्युज नेपाल टिभीसँग बताएका छन्। त्यस्तो कार्यविधि बनिसकेको छ। 1-2 महिनाभित्र उद्योग विभाजनको वेबसाइटमा राख्छौँ। त्यसपछि औद्योगिक प्रतिबन्ध बोर्डको बैठकबाट यो कार्यविधि कार्यान्वयनमा ल्याउँछौँ। मन्त्री भण्डारीले भने, यो महिनाभित्रै बोर्डको बैठक हुन्छ, त्यहीँबाट निर्णय हुन्छ। सरकारले आर्थिक वर्ष 2080 81-82 को बजेट मन्तव्यमा मार्फत पनि त्यही भनेको थियो। यसको उत्पादन, ब्रान्डेड, बजारीकरण र बिक्री गर्ने कानुनी व्यवस्थाको घोषणा गरेको थियो। व्यवसायी, उत्पादन, जनप्रतिनिधि र व्यापक रूपमा आम सर्वसाधारणहरूले माग गरेपछि सरकारले घरेलु रक्सीलाई ब्रान्डेड गर्ने घोषणा गरेको थियो। चालु वर्षको बजेट मार्फत मन्त्रालय अन्तर्गत घरेलु मदिराको ब्रान्डिङ र तथा निर्यात प्रबन्ध कार्यक्रमलाई 4000 रुपियाँ बजेट विनियोजन गरेको छ। यसै गरी उद्योग विभाग अन्तर्गत पनि सञ्चालन गरिने घरेलु मदिरा ब्रान्डेड तथा प्रतिबन्ध कार्यक्रमहरूलाई 5,31,000 छुट्याएको छ। कुल 5,35,000 रुपियाँ घरेलु मदिरा ब्रान्डेड कार्यक्रमका लागि विनियोजन भएको मन्त्रालयले जनाएको छ। नेपालमा लामो समयदेखि ठूलो समुदायको परम्परागत रूपमा घरेलु मदिरा प्रयोग गर्दै आएको छ। यस्तो मदिराको व्यापार व्यवसाय पनि चलिरहेको छ। तर मदिरा ऐन नियमावली अनुसार स्वयं प्रयोजनका लागि अन्तर्गत कार्यालयलाई जानकारी दिएपछि तोकिएको परिमार्जनमा एक व्यक्तिले निजी प्रयोगका लागि एकपटक 5 लिटर रक्सी र 10 लिटर जाँड एक वर्षमा 6 पटक उत्पादन गर्न पाइने व्यवस्था छ। बिक्री वितरण गर्न निशुल्क तथा मदिराको प्रावधान गरी पुरा सम्बन्धित कार्यालयबाटै इजलास गर्नुपर्छ। तर हालको प्रचलित कानुन अनुसार पुरा गरी तोकिएको अन्तरशुल्क र भ्याट तिरेर स्थानीय मदिरा उत्पादनको बजारमा प्रतिस्पर्धा गर्न सक्ने व्यवस्था थिएन। तर यस्तो मदिरा उत्पादनहरू।